10,000 रुपियाँसम्मको जरिवाना भनिएको छ, यो जरिवानाको कम भयो, जसको कारणले गर्दाखेरि हामीले बुझाउनु समयभित्रमा आफ्नो सम्पत्ति विवरण लगायतका विवरणहरू नबुझाउने कुरा प्रशस्त हामीले सुनिरहेका छौँ। त्यो कारणले गर्दा यसलाई बढाएर 1 लाख रुपियाँ पुऱ्याउँ भन्ने यो सामान्य संशोधन हो। त्यसपछि मेरो चारवटा अरू के सुझावहरू छन्। एउटा सानो व्यवसायीले करिब करिब 50 करोड रुपियाँको नयाँ व्यवसाय सुरु गर्ने एउटा आँट गरेको थियो, तर यो विभागले दुःख दियो। दुःख दिएको कारणले गर्दाखेरि उसको सबभन्दा सजिलो बाटो उसले के रोज्यो भने म व्यवसाय नै अगाडि नयाँ व्यवसायमा हात हाल्दिनँ भन्ने बाटो रोज्यो। मैले योभन्दा अगाडिका सम्माननीय प्रधानमन्त्रीजीलाई यो विषयमा पटक भेटेको बेलामा उहाँलाई अलिकति यसले आफ्नो ठाउँको भएकोले छुन्छ कि भनेर ध्यान आकर्षण पनि गराएको थिएँ। हामीहरूले ब्याङ्कमा पैसा थुप्रियो भनेर कहिलेकाहीँ भन्छौँ, निजी क्षेत्र आएन भनेर भन्छौँ, विचार गर्न खोजेका घटनाहरू हामीहरू पाउँछौँ, उदाहरणहरू पाउँछौँ र नियमनकारी निकायहरूको बदनियतका कारणले गर्दा यी ठाउँहरू खुम्चेर गएको अवस्था हामी देख्छौँ। त्यस कारणले गर्दा मान्य सभापतिज्यू, मैले यसमा राखेको संशोधनको एउटा विषय भनेको यो सोचाइ ठिक छ, यसमा मेरो केही छैन कि भ्रष्टाचार जताततै छ, भ्रष्टाचार निजी क्षेत्रमा पनि छ, भ्रष्टाचार प्रतिष्ठानहरूमा पनि सबैतिर छ, तर हामीले अहिले भइरहेको निकायलाई सबै कुरा जिम्मा दियौँ, त्यस कारणले गर्दा त्यो नियमनकारी निकायले सबैतिरको भ्रष्टाचार रोक्छ भन्ने ठानेर राजपत्रमा सूचना प्रकाशित गरेर निजी क्षेत्रका प्रतिष्ठानहरू लगायतमा, कलेजहरूमा जताततै हामीहरू चाहिँ प्रवेश गर्नुपर्छ भन्ने सोच राखेर हामी जाँदै गर्दाखेरि यो राजस्व अनुसन्धान विभाग जस्तै होला, फेरि यो सम्पत्ति शुद्धिकरण विभाग जस्तै होला, यो यहाँभित्र अर्को एउटा दायरा फेरि फराकिलो भएर हामीले सोचेको एउटा छौँ, त्यहाँभित्रको भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ, त्यसलाई गर्न सक्छौँ भन्ने ठानेर यत्र नियमनकारी निकायहरू छन्। प्रत्येक सेक्टरको नियमनकारी निकाय बनाएको छौँ हामीले। त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ, तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पुरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यस कारणले गर्दा यसमा पुनर्विचार गरौँ भन्ने मेरो एउटा संशोधन। म बुँदागत रूपमा पछाडि फेरि जाउँला। यो दफा 2 को पनि त्यही हो, दफा 2 को खास गरी घ को 8 को पनि यो विषय परिभाषासँग जोडिएको छ। त्यसपछिको विषय भनेको यो अहिले प्रस्ताव आएको ठिक छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जहाँ देखिन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएको ठाउँमा चाहिँ त्यसमा भ्रष्टाचारको परिभाषाभित्र त्यसलाई यसरी राख्ने भनेर गएको छ, त्यो ठिक छ। तर यहाँ यो कसरी भनिएको छ भने यो मूल ऐनको दफा 15 को संशोधनमा पदीय हैसियतको दुरुपयोग गर्नेलाई सजाय भन्दा आफ्नो अधिकार क्षेत्रमा नभएको विषयमा प्रवेश गरेर अर्काको अधिकार क्षेत्रमा प्रवेश गर्यो भने स्पष्ट रूपमा स्वार्थ बाजिने विषयमा वा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा निर्णय गरेमा आदेश दिएमा, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा यति भेग छ, यति अमूर्त छ। यहाँ सञ्चार माध्यमको साथीहरू पनि हुनुहुन्छ। हामी कहिलेकाहीँ कुनै व्यक्तिको नियुक्तिका सन्दर्भमा त्यो हामीले एउटा भाष्यहरू बनाएका छौँ, यो यसमा गयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, यो यसमा गयो भने हुँदैन भनेर। जब यसका बारेमा यति धेरै अन्तर्राष्ट्रिय अभ्यास छ, अनुभव छ, कानुनका सीमाहरू छन्, यसलाई हामीले परिभाषित गरेनौँ भने यसले थप थप अप्ठ्यारो ल्याउँदै जान्छ, जुन पहिला पनि लिएर आएको छ, अहिले पनि ल्याएको म देख्छु। त्यसैले यहाँभित्र यो म मान्य सभापतिलाई अनुरोध गर्न चाहन्छु कि यो मैले बुझेसम्म कानुन आयोगमा कति यसको बारेमा ड्राफ्ट भएर यो अड्केर त्यतै अल्मलिएर बसेको छ। यो स्वार्थ बाजिने कानुनका सन्दर्भमा स्पष्टसँग यो कानुन पनि सँगसँगै लिएर आउनुपर्छ। त्यसपछि बल्ल यहाँ के लेख्न सकिन्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा कुनै निर्णय गरेमा वा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी प्रचलित नेपाल कानुन अनुसार प्रतिकूल भएमा भनेर त्यो कानुनले नै परिभाषित गरिदियो भने ठिक हुन्छ। नभएदेखि यो फेरि बाहिर जसरी हामीले बोलीचालीमा राजनीतिक हामी भाष्य निर्माण गर्दा, सञ्चार माध्यमले भाष्य निर्माण गर्दै गर्दा हामीले अमूर्त कुरा अथवा आफ्नो आफ्नो मन लागे अनुसारको इन्टरप्रिटेसन गरेको जस्तै भोलि सम्बन्धित निकायले पनि यसै गरिकन इन्टरप्रिटेसन गर्ने अवस्था आउँछ। यसमा ध्यान जाओस् भन्ने हो। यसपछिको मेरो अर्को विषय भनेको हामीले पहिलो पटक यहाँ यसको पुरानो ऐनको दफा 17 मा एउटा नयाँ कुरा थपेका छौँ, यो ठिक छ। के थप्यौँ हामीले? लामो समयदेखि के भन्दै आयो भने अख्तियारको दुरुपयोग गर्ने कुरा भ्रष्टाचार हो भने पाएको अख्तियारको समयमा उपयोग नगर्ने, समयभित्र काम सम्पन्न नगर्ने, नियतवश काम सम्पन्न नगर्ने कुरा पनि हो, यो पनि गैर कानुनी। त्यस कारणले गर्दा झन् पछिल्लो समयमा त मलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अरू कुनै पनि निकायले अप्ठ्यारो पार्न सक्छ भन्ने डर होला, कतिपय ठाउँमा साँच्चीकै डर पनि होला, कतिपय आफ्ना त्यसले एउटा एक्सक्युज पनि देला, बहाना पनि देला। त्यसको आधारमा गर्नुपर्ने समयभित्र निर्णयहरू नगरिदिँदै गर्दा ठुलो सार्वजनिक नोक्सानी भएको छ, यसलाई पनि कारवाहीको दायराभित्र ल्याउनुपर्छ भनेर आएको छ, यो ठिक छ। तर के भनिएको छ यहाँ भने यो चाहिँ यदि प्रदेश सरकारलाई, स्थानीय सरकारलाई वा नेपाल सरकारलाई क्षति भयो भने चाहिँ त्यो गलत हो। तर यसबाट व्यक्तिलाई भयो भने के हो?
विक्रम
कुनै पनि व्यक्तिलाई भयो भने त्यो व्यक्तिका कुनै निर्णय गर्नुपर्ने अख्तियार प्राप्त गरेको व्यक्तिले निर्णय गर्नुपर्ने ठाउँमा निर्णय गरेन, निकायले गर्नुपर्ने निर्णय गरेन, त्यसो कारणले गर्दा व्यक्तिले ठुलो सार्वजनिक व्यक्तिले आफ्नो निजी ठुलो नोक्सानी बेहोर्नु पर्यो भने त्यो निजी नोक्सानी बेहोर्दै गर्दा त्यो पनि यसको दायराभित्र आउनुपर्छ।
उता के भयो? उता सभामा के भयो? उता के भयो? यो राज्य व्यवस्थापनको मुद्दा हुँदा भेटा त्यो के भयो?
त्यस कारणले गर्दा मैले बदनियतपूर्ण निर्णय नगरेको कारणले कुनै व्यक्तिलाई हानि नोक्सानी पुग्न गएको अवस्थामा प्रचलित कानुन बमोजिम कारवाही हुने वा त्यो सम्बन्धमा क्षतिपूर्ति माग गर्न यो व्यवस्थाले बाधा पुगेको मानिने छैन भनेर यसमा मैले थप संशोधनको लागि यसमा राखेको छु। मेरो 5, 6, 7, 8 को बारेमा मैले धेरै व्याख्या गरिनँ, किनकि यो संशोधनको लागि खुला भएको विषय थिएन, खालि मैले यसमा ध्यान आकर्षण होस् भनेर मात्रै हो कि जुन जुन ठाउँमा हाम्रो भ्रष्टाचार सम्बन्धी कानुनमा धरौटी माग गर्ने, धरौटी माग गर्दै गर्दा वा यो धरौटी माग गर्दाखेरि धरौटी बुझाउन नसकेमा वा यस्तो हुन सकेमा थुन्न सक्ने भनेर जुन कानुनको व्यवस्था छ, कुनै पनि व्यक्तिलाई थुन्ने आदेश दिँदै गर्दा अदालतबाट अनिवार्य रूपमा अनुमति लिनुपर्छ, अदालतबाट अनुमति लिएर मात्रै थुन्नुपर्छ। नभए चाहिँ यहाँ यो जताततै फाइल खोल्नेहरूको भिडभाड लागेको बेलामा बाटो बाटो मान्छे समातेर थुन्ने अवस्था हुने भयो। त्यसै अदालतबाट आदेश दिने अवस्था चाहिँ बनाऊ भन्ने कुरा चाहिँ यो 5, 6, 7, 8 मा मैले यसलाई प्रस्ताव गरेको हुँ। मेरो बुँदा नम्बर 9 मा यहाँ यसमा अगाडि पनि छलफल भइसकेको छ, मैले यसलाई लामो व्याख्या गरिनँ। भ्रष्टाचारजन्य कसुरमा कुनै पनि हदमाद लाग्ने छैन भन्ने कुरालाई पहिला पनि त्यही व्यवस्था थियो, अहिले 5 वर्षको जुन हदमाद राखिएको छ, योभन्दा पहिला पनि हामीले छलफल गरिसक्यौँ। यसको खासै त्यसबाट हामीहरू कन्भिन्स हुन सकेनौँ जसरी प्रस्ताव आयो यसमा छलफल हुँदै गर्दाखेरि। त्यस कारणले गर्दा जे व्यवस्था छ यही व्यवस्थालाई कायम राखौँ भन्ने कुरा हो। 18(4 मा यो बुझाउनु पर्ने विवरण समयमा नबुझाउँदै गर्दा जुन 10,000 रुपियाँसम्मको जरिवाना भनिएको छ, यो जरिवानाको कम भयो, जसको कारणले गर्दाखेरि हामीले बुझाउनु समयभित्रमा आफ्नो सम्पत्ति विवरण लगायतका विवरणहरू नबुझाउने कुरा प्रशस्त हामीले सुनिरहेका छौँ। त्यो कारणले गर्दा यसलाई बढाएर 1 लाख रुपियाँ पुऱ्याउँ भन्ने यो सामान्य संशोधन हो। त्यसपछि मेरो चारवटा अरू के सुझावहरू छन्। एउटा सुझाव यो एन्टी ब्राइबरी गाइडलाइन भनेर भन्छ, यो धेरै जसो देशहरूमा यसको प्र्याक्टिस छ। यसलाई किन कानुनको अङ्ग बनाउनुपर्छ भनेर भनिएको हो भने जस्तो सार्वजनिक पद बहाल गरेको मान्छेले के गर्नुहुने र के गर्न नहुने कुरा, यो कोड अफ एथिक्सको कुरा मात्रै होइन, यसलाई एउटा गाइडलाइनै बनाएर कानुनको अङ्ग बनाउनुपर्छ। उदाहरणको लागि हामीले कार्यालय समयपछि कसैलाई भेट्नु हुने कि नहुने हो, कार्यालयभन्दा बाहिर भेट्नु हुने कि नहुने हो। बाहिरतिर हामीहरू के देख्छौँ भनेदेखि लिनु नहुने उपहार लिएको कारणले गर्दाखेरि कोही कतिपय ठाउँमा राष्ट्र प्रमुखहरूले समेत पनि चाहिँ आफ्नो पदबाट राजीनामा दिएको, सार्वजनिक पदलाई त्यति धेरै त्यो पवित्र बनाइएको हुन्छ। तर हाम्रो सन्दर्भमा चाहिँ यदि यसलाई कानुनमा व्याख्या गरेन भने फेरि के को आधारमा गरेर त मन लागेको कुरा गरेर पनि भएन। त्यसैले यसलाई कानुनको एउटा एन्टी ब्राइबरी गाइडलाइनलाई कानुनको एउटा अङ्ग बनाइदिउँ, जसको कारणले गर्दाखेरि के गर्न हुने र के गर्न नहुने भन्ने कुरा थाहा हुन्छ, परिभाषित हुन्छ, सजिलो हुन्छ भन्ने कुरा हो। अर्को राष्ट्रिय सतर्कता केन्द्रको बारेमा हाम्रो यो जुन अहिलेको हाम्रो यहाँभित्रको व्यवस्था छ, मेरो यो अन्तिम कुरासँग पनि जोडिन्छ। पहिला हाम्रो संविधानमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले अनुचित कार्य सम्बन्धमा हेर्ने पनि अधिकार दिएका थियौँ। त्यो अनुचित कार्यको बारेमा यसरी त्यसको अधिकार दुरुपयोग भयो भन्ने कुरा हामी अघिल्लो पटक संसदमा हुँदा हामीलाई याद छ कि मलाई आफूलाई याद छ, म त्यो बेलामा यही समितिको सभापति थिएँ। यहीँ हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुखलाई बोलाएका थियौँ। अहिलेको प्रमुख त्यो बेलामा सचिव हुनुहुन्थ्यो र त्यो बेलाको यहाँ छलफलको विषय नै के थियो भने अनुचित कार्य गर्न लाग्यो भन्ने आधारमा 10वटा भन्दा बढी जलविद्युत आयोजनाको क्षेत्राधिकारभित्र अख्तियार दुरुपयोग अनुसन्धान प्रवेश गरेको थियो। हेर्नुहोस्, मैले त्यस कारणले गर्दा सुरुको कुरा भनेको। अब त्यो जलविद्युत आयोजना प्रवेश गरेको कुरा बनाउनुभन्दा पहिल्यै यो अनुचित कार्य हुन लाग्यो भने प्रवेश गरेर रोकिएको अवस्था थियो। यी सबै बहस छलफलबाट संविधान निर्माण गर्ने बेलामा हामीले अनुचित कार्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारीमा राख्नुहुन्न भनेर निकाल्यौँ। तर त्यसको अर्थ फेरि अनुचित कार्य रोक्नु पर्दैन भने त होइन, अनुचित कार्य हुँदैन भने पनि होइन। अनुचित कार्यको बारेमा चाहिँ त्यसलाई कसले हेर्ने त? त्यस कारणले गर्दा अनुचित कार्य हेर्नका निम्ति के छुट्टै एउटा कानुनी प्रबन्ध गर्नुपर्छ। अनुचित फेरि त्यसलाई पनि परिभाषा गर्नु पर्यो, अनुचित कार्य भनेको के हो के होइन सबै गर्नु पर्यो, राख्नुपर्छ। अथवा सबभन्दा राम्रो के हुनसक्छ भने राष्ट्रिय सतर्कता केन्द्र जुन हाम्रो छ यसैलाई अलिकति बलियो बनाएर, यसलाई थप सशक्त बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र राखे पनि हुन्छ बरु, तर यसलाई थप सशक्त बनाएर अनुचित कार्य हेर्ने जिम्मा राष्ट्रिय सतर्कता केन्द्रलाई दिँदा हुन्छ भन्ने कुरा मैले अर्को थप यहाँ सुझावको लागि राखेको हुँ। र यो गोपनीयताको हक सम्बन्धी प्रचलित कानुनले जे जे कुरालाई गोप्य राख्नुपर्छ भनेको त्यसलाई गोप्य राख्ने, त्योभन्दा बाहेकका कुराहरू चाहिँ भ्रष्टाचार सम्बन्धी मुद्दाका कुराहरू चाहिँ सूचनाहरू खास गरी सञ्चार माध्यमले, कुनै जनप्रतिनिधिले, आम नागरिकले भनौँ न, त्यो सूचनाकोमा पहुँच हुनुपर्छ। हामीले के गर्ने भयौँ भने पहिला पहिला एकदम गलत गर्थ्यौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार सम्बन्धी कुनै पनि कसुरका सन्दर्भमा चाहिँ प्रारम्भिक अनुसन्धान हुँदा हुँदै हामी सञ्चार माध्यमलाई बोलाएर ल्याएर सार्वजनिक गरिदिएर मान्छेको बेइज्जती गरेर हामी यो कुराहरू गऱ्यौँ, त्यो रोक्नुपर्छ भनेर भन्यौँ। अझ कतिपय सन्दर्भमा यो कन्टिन्यू गरेको छ, तर जहाँनिर चाहिँ सूचनाहरू प्राप्त गर्नुपर्ने हो, सूचनाहरू फेरि गोपनीयताको हक भनेर यसलाई दबाइएको छ। यसमा हो मेरो अन्तिम बुँदा, यो अनुसन्धान यो यसमा छलफल गरौँ भन्ने छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर लामो समय अनुसन्धान गरेको व्यक्ति केही समयपछि भ्रष्टाचार गर्ने कसुरमा परेको हामी देख्छौँ। घुमेको घुमै छ, अख्तियारमा बसेको छ, भ्रष्टाचार गरेको छ, फेरि घुमेको छ, यो चक्र भइरहेको छ। त्यस कारणले गर्दा यो गर्ने हो कि अनुसन्धानको लागि छुट्टै एउटा सेवा गठन गर्ने हो। सेवा गठन गर्दै गर्दा पनि आफ्ना कम्प्लिकेसन्सहरू नभएका होइनन्, तर यो एउटा बहसको विषय हुनुपर्छ। र यो सँगै अहिले मान्य सञ्जय गौतमले भन्नुभएको मेरो अर्को यसमा बुँदामा छ, यो पछि अख्तियारको बेलामा छलफल गरौँला। सबैभन्दा हामीले छलफल गर्नुपर्ने कुरा र आजको दिनमा भनेको नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ। त्यो मिलोमतो गर्ने जसरी सरकार मिलिजुली बनेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि मिलोमतोमा भएको छ। त्यो मिलोमतो गर्ने कुरालाई आवरण केलाई बनाएको छ, नीति बनाइएको छ। त्यस कारणले गर्दा हाम्रो सन्दर्भमा म मान्य सभापतिलाई आग्रह गर्न चाहन्छु, यसलाई सरकारलाई हामीले भन्नै पाइन्छ, यसमा भोलि संसदमा पनि भन्न पाइन्छ कि सरकारलाई हामीले भन्नुपर्छ कि कुन विषय नीतिगत हो, कुन विषय नीतिगत होइन भन्ने सन्दर्भमा पनि संसारका थुप्रै देशमा प्रचलनमा छ। यो कुरा नीतिगत हो, यो कुरा नीतिगत होइन। त्यसो गर्दै गर्दाखेरि नीतिगत कारणले गर्दाखेरि डराएर पनि हाम्रा कर्मचारीहरूले कलम चोक्न डराउनु पर्ने अवस्था पनि हुँदैन। र नीतिगत नाममा चाहिँ कार्यकारी अधिकारको दुरुपयोग गर्ने, मिलिजुलिकन भ्रष्टाचार गर्ने, त्यसको नाममा ढाकछोप गर्ने कुरा पनि रोकिन्छ। यो विषयको सन्दर्भमा चाहिँ सरकारले अविलम्ब अहिले मैले भने जस्तो एन्टी ब्राइबरी गाइडलाइन, सतर्कता केन्द्रको बारेमा, यसै गरिकन यो नीतिगत भ्रष्टाचार सम्बन्धी, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी यस्ता कानुनहरू चाहिँ चाँडोभन्दा चाँडो ल्याउनका निम्ति पनि चाहिँ समितिले यतातिर पहल गरोस्। हुन्छ, भयो भने कारवाही गर्नु पर्दैन, एकदमै कारवाही गर्नुपर्छ। कि उनीहरूले कुनै कारवाहीबाट छुट पाउनुपर्छ? पाउनु हुँदैन। यहाँ फेरि त्यो अर्थ नलागोस् भनेर हो। यहाँ खालि के हो संशोधन भने सार्वजनिक संस्थाको परिभाषाभित्र निजी क्षेत्रलाई राख्ने जुन कुरा छ, त्यो सार्वजनिक संस्थाको परिभाषाभित्र नराखौँ भनेको मात्रै हो। निजी क्षेत्र जस्तो उदाहरणको लागि ब्याङ्क, वित्तीय संस्था लगाएको सबैको नियमनकारी निकाय छ, कसैको राष्ट्र ब्याङ्क छ, कसैको मेडिकल काउन्सिल छ, सबैको छ, बिमा सबैको छ नि त। त्यो मात्र भनेको हो। त्यसको के होइन फेरि भने यहाँ फेरि के अर्थ नलागोस्, यहाँ सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, अन्यथा नलिनु होला। कहिलेकाहीँ हामी विधेयक पढ्दैनौँ अनि बेलुका तपाईँहरूले बेलुका गरेर छापिदिनुहुन्छ भने संसद के अरे समितिमा जोहारी एउटा मान्यले भन्नुभयो निजी क्षेत्रका फटाहरू हुन् तिनलाई बाँध्नुपर्छ, अर्कोले भन्नुभयो होइन छोड्नुपर्छ भनेर लेखिदिनु होला भने डर लागेर मैले पहिले अहिले एक्सप्लेन गर्नु खोजेको यो होइन है जुहारी। यहाँ छलफल भएको के हो भने सार्वजनिक संस्थाको परिभाषाभित्र निजी क्षेत्रलाई राख्ने कि नराख्ने वा राजपत्रमा प्रकाशित गरेर सबै राख्न पाउने खुला राख्ने कि नराख्ने। हामीले त अझ थप के भनेका छौँ, निजी क्षेत्रको ती नियमनकारी निकायको कानुनलाई बरु थप संशोधन गरौँ, थप बलियो बनाउँ, बरु अधिकार के के दिनुपर्ने दियौँ। र ती सबै नियमनकारी निकायलाई फेरि कसले हेर्छ? ती त फेरि सार्वजनिक संस्था हो, त्यसलाई फेरि अख्तियारले नै हेर्छ।